दुर्गा प्रसाई पनि मर्ने हो, त्यसले गर्दाखेरि प्रश्न सोध्ने पनि मर्ने हो, होइन, सबै मर्ने हो।
प्रश्न सोध्ने पनि मर्ने हो फेरि। खाने भात
जुन अहिले सबहरू छ नि बेवारिसे भएको छ नि, यहाँ त कसैको बाउ होला, कसैको आमा होला, कसैको दाजु होला, कसैको फुपू होला, कसैको काका होला।
वे*वारिसे शवलाई चाहिँ नेपालको झण्डा ओढाएर उहाँहरूले अन्तिम सद्गतको लागि त्यो बेला तयारी गर्दै हुनुहुन्छ।
खाने भात नै हो, जाने घाट नै हो, अवश्य यही हो नि।
सुत्ने घाट नै हो।
त्यही भएर म तस्करहरू, केपी ओली, प्रचण्ड, शेरबहादुर सबैलाई के भन्छु भने नि, तिमीहरूले चोरेर भ्रष्ट गरेर कमाएको, माडेसँग मिलेर कमाएको काम छैन भनेर भनेको। देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु। त म मरेर गएँ भने मेरो छोरा र छोरीलाई भनेर जान्छु, सिस्टम बनाइदिन्छु, उहाँलाई महिनाको कति चाहिन्छ म छुट्याइदिन्छु, म तपाईँलाई सहयोग गर्छु आमा।
सिस्टम बनाइदिनुहुन्छ।
ल ल हस् हस् हस्।
हेर्नु त, हेर्नु त, हेर्नु त।
मैले मृत्युको आवाज गरिसकेको छु त्यो एउटा, र म नेपालमा यस्तो नागरिक हुँ, सबै कुराको आवाज गरिसकेको। मृत्यु संसारमा सबैभन्दा प्रिय चिज। म हुँ मेरै सब चिज भन्ने गए ती सबै खरान्दी बन्दै, खुटुरो खाली लिएर आयो, तिमीले सबै चिज खाली लिएर आएको छौ।
पोडियममा बोलाउनु भएन। हामी 5 लाख दिनलाई डुबो कमाएर लिएर घरमा जाने रे, 3 लाख दिनलाई बोलाउन आउने रे।
दुर्गा प्रसाईज्यूले 8वटा लासहरूलाई सामूहिक रूपमा सद्गत गर्ने यो काम गर्दै हुनुहुन्छ र तपाईँले देख्न सक्नुहुनेछ कि मेजाङ बस्नेत पूजा छोरी बोकेरै आउनु भएको छ र तपाईँले लस्करे लासहरू देखिराख्नु भएको छ। यो लासलाई चाहिँ सामूहिक रूपमा दाह संस्कार गर्ने अन्तिम चरणमा उहाँहरू हुनुहुन्छ।
त्यो यसो हल्लाउने पनि लिएर त्यो के अरे चमर र अनि त्यहाँबाट त्यो हाम्रो मयुरको ऊ लिएर प्वाख लिएर रातो उसमा हिँडाउने अरे।
बग्गीमा
3 लाख लिनलाई यहाँ
घोडाको पुच्छरको
घोडाको पुच्छर यहाँ गौशालाबाट उ गरेर लाने अरे। हेर्नुहोस् त, 50,000 दिनेलाई त्यहाँ नचाउने अरे।
यस्तो धर्ममा विभेद गर्ने कुन पुच्छर देखाउने हामीले फेरि?
मलाई पनि बोलाएको थियो, म जान्न भन्ने।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
वैकुण्ठमा बास।
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।
जुन भोलि त मर्ने हो होइन, एउटा मृत्यु बोधको आभास त्यतिखेर हुन्छ अरे, जब मान्छे मलामी गएको हुन्छ अरे त्यतिखेर जीवन बुझ्छ अरे क्या। तपाईँले चाहिँ आज आएर शवदाह गृहमा यो गरिरहँदा चाहिँ कस्तो महसुस भइरहेछ?
होइन, मैले त पहिल्यै यो मृत्युको मुखमा पुगेको मान्छे हो म, किनभने मेरो त 12 घन्टा लामो अपरेसन गरेको हो। अपरेसन गर्दाखेरि मलाई त सबै घाँटी काट्दा जिब्रो काट्दा केही थाहा थिएन नि त। मैले मृत्युको आवाज गरिसकेको छु त्यो एउटा, र म नेपालमा यस्तो नागरिक हुँ, सबै कुराको आवाज गरिसकेको। मृत्यु संसारमा सबैभन्दा प्रिय चिज र पवित्र चिज भनेकै मृत्यु हो। मृत्यु भएपछि केही पनि थाहा हुँदैन छ, अब कसैको केही छ, त्यसले गर्दाखेरि उहाँहरू मृत्यु शैय्यामा हुनुहुन्छ। हामीले पनि भोलि जाने त्यहीँ हो, मृत्यु नै हुने हो। संसारको एउटै सत्य चिज हो भनेको मृत्यु। यस्तो सत्य चिज सँगै हुँदाहुँदै मान्छेले घमण्ड गर्नु, मान्छेले चाहिँ नि फटाइ गर्नु, मान्छेले भ्रष्ट गर्नु, मान्छेले चोर्नु, मान्छेले मान्छेलाई दुःख दिनु, मान्छेले मान्छेलाई लगेर बेच्छन्। तपाईँले यहाँ यस्तो छ अहिले, त्यहाँपट्टितिर एयरपोर्टमा जानुहोस् त के छ हालत, तिनीहरू पनि मृत्युकै मुखमा गएका छन्। दैनिक 10,000ले देश छोडेको छ, यस्तो पवित्र देश। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि यो धेरै दुःखको कुरा छ। मैले चाहिँ बुझेर मेरो जिन्दगीको 100% कमाइ छ नि, जति पनि मैले सेवामै लगाएको छु, त्यो तपाईँहरूलाई थाहा छ त। मैले कहाँ आज मात्रै गरेको हो र, पहिला पनि गरेको हो नि होइन? त्यतिखेर मिडियामा आएकै थिएन, पहिला पनि गरेको। अब हौसला दिएको, आज 8-10वटा सप छ, यस्तो भएपछि ल जाउँ, अरूलाई पनि प्रेरणा मिलोस्। र जो यो जुन अहिले सबहरू छ नि बेवारिसे भएको छ नि, यहाँ त कसैको बाउ होला, कसैको आमा होला, कसैको दाजु होला, कसैको फुपू होला, कसैको काका होला, होइन? तिनीहरूलाई पनि के होस् भन्दाखेरि यो लगेर बाटोमा छोड्ने नखोज्ने मान्छेहरूको भोलि उनीहरूको पनि त्यही हुन्छ हालत,
कतिपय छोरछोरी विदेश भएर बाआमाको यही हालत भएको देखिन्छ नि नेपालमा।
यही हालत होला। कतिजनाका चाहिँ भेटिएको छैन भन्छन् नि, त्यो पनि हुनसक्छ।
त्यो सिंहदरबारभित्र बस्ने र लुट्ने पनि एक दिन यही हुन्छ हो नि होइन?
सबैको होइन, जाने त यही हो। मैले अघि भनिनँ, खाने भातै हो, जाने घाटै हो, अरू कुरा केही होइन।
भोलि सबै मर्ने हुन् होइन?
मर्ने होइन,
प्रधानमन्त्री, मन्त्री सबै मयौँ भन्ने सबै मर्ने हुन्।
म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाई पनि मर्ने हो, त्यसले गर्दाखेरि प्रश्न सोध्ने पनि मर्ने हो, होइन, सबै मर्ने हो।
प्रश्न सोध्ने पनि मर्ने हो फेरि। खाने भात हो, जाने घाट।
त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि हामीले यस्तो एउटा चिज हामी आएको छौँ पृथ्वीमा, हामीले फटाइ नगरौँ, सद्बुद्धि आओस्। ल।
तर तपाईँले यो अल्पत्र परेको लास जलाउनका लागि यो जुन चाहिँ पहल गर्नुभयो, जुन आर्थिक खर्च पनि अलिकता होइन, तर राज्य सत्तामा बसेकाहरूलाई कुनै वास्ता छैन नि, सिंहदरबारभित्र बसेकाहरूलाई केही मतलब छैन।
दिनुभयो दाइले। आज
उनीहरू त मर्दै मर्दैनन्, उनीहरू अजम्बरी हुन्, मर्दै मर्दैनन्।
के भएको होला दुर्गाजी भन्नु त?
अब उनीहरू देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु तपाईँहरूसँग?
दाइ, तपाईँले यसरी अब जसरी बङ्गलादेशको स्थिति भयो त्यस्तै गरी यी नेताहरूलाई लखट्ने चाहिँ तपाईँले षड्यन्त्र बनाइरहनु भएको छ, त्यो लाइनमा हुनुहुन्छ भनेर सुनिन्छ। तपाईँ लखट्नु भयो भने त यिनीहरूको पनि कुन देशमा गएर यस्तै स्थिति आउने नआउला भन्न सकिन्न नि।
होइन, यी तस्करहरूलाई लखेट्नुपर्छ। यिनीहरूलाई त्यहाँको फेरि हाम्रो विजय भाइ जस्तैले उठाइहाल्छन्, त्यहाँ पनि त छन् नि
विनय।
विनय भाइ,
अब आज यसो गरौँ, आज पछाडिपट्टि लासको लाइन छ, लासलाई साँची राखेर राजनीतिक कुरा नगरौँ।
त, होइन? विनय भाइ जस्तै होइन, त्यो राजनीतिक कुरा नगरौँ।
विगत 12 वर्षदेखि विनयजङ बस्नेत आफै घरनघाटको भइसक्नु भएको छ। उहाँको भएका सबै सम्पत्ति सकिसक्यो बेवारिसेको अन्त्येष्टि गर्दा गर्दै। त्यो तपाईँको दुःख अलिकति दुर्गा प्रसाईलाई सुनाइदिनुहोस्। दुर्गा प्रसाईको उपस्थिति भएको विषयलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि चासो दिइन्छ, ध्यान दिइन्छ। सुनाउनुहोस् त तपाईँको अनुभव।
मेरो अनुभव अब 12 वर्ष भयो यसै गरी व्यवहार बेसाएर भनेर आफ्नो जिन्दगी रहर इच्छा चाहना परिवार सबै एकातिर पन्साएर व्यवहार भनेर हिँडेको। मेरो बुबाको पनि व्यवहार नै मृत्यु भएको थियो।
अलि लाउडली बोलिदिनु ल
त्यो बेलादेखि नै बुवाको मृत्युपछि अरू धेरै व्यवहारीहरू देखेर पनि मैले व्यवहारीको गरौँ भनेर पहल गर्दै गर्दै जाँदाखेरि आज 52वटा जिल्लामा शाखा भए। आज दाइसँग भेट भयो।
दुर्गा दाई,
म धेरै पटक मरेर पटक पटक बाँचे मान्छे दाइ। आज तपाईँहरू जस्तो व्यक्तिहरूसँग भेट हुनलाई हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल भनौँ अथवा तपाईँहरू त्यत्रा व्यक्तिहरू भनौँ, आज तपाईँहरू
हातमा लिनु न, हातमा।
हातमा माइक मासतिर फर्काएर टालिएछ।
जस्तो महान व्यक्तिहरूसँग भेट हुनको लागि तपाईँ जनताको आवाज, पिल्छेको आवाज बोलिदिनु दाइ हो। आज यी व्यवहार पनि नेपाली नागरिकता भएका मान्छे हो, उनीहरूको नेपाली नागरिकता थियो। हिजोको दिनमा कसैलाई भोट हाल्यो होला, कसैलाई झन्डा बोकेर हिँड्यो होला, केही गऱ्यो होला, तर आज मर्दाखेरि सडकमा अनागरिक भएर मर्नु पऱ्यो र नागरिक बनाइदिने नेपालको झन्डा ओढाएर आज व्यवहारिक हो भनेर भनिदिने काम दाइले गरिदिनु भएको छ।
एउटा हातमा गर्नु।
मेरो धेरैजनाले मलाई धेरै प्रश्न गर्नुहुन्छ, मेरो त्यो प्रश्नको जवाब कतिले केही सोध्नुहुन्छ, कतिले राम्रो नराम्रो, त्यो जवाब यही पशुपति हो, यही आर्यघाट हो, यही व्यवहारिक लास, यही आर्यघाट हो, यही लास हो,
अनि यी चिजले जवाब दिइरहेको छ त तपाईँको हरेक प्रश्नको जवाब छ नि।
हो,
गीता भनेको एउटा यस्तो चिज हो नि, हरेक प्रश्नको उत्तर गीतामा हुन्छ। तपाईँका हरेक प्रश्नका जवाब छन् नि, यी अलपत्र सबहरूले दिन्छ।
यही आर्यघाट हो
तपाईँलाई धेरै सोध्ने मान्छे चाहिँ त्यो फटा हो क्या फेरि, उहाँको हरेक प्रश्नको उत्तर यहीँ छ त।
होइन भने मतलब विभिन्न
हो,
मलाई कुनै रहर भएन।
दृश्य आफै बोलेको छ। तस्बिर आफै बोल्छ भन्छ नि त्यही हो।
मलाई भन्छन् क्या प्रकाश सर, कोही कोही मान्छेले ए तँलाई बाउको सम्पत्ति बेचिस्, पैतृक सम्पत्ति बाउकै नाउँमा गरे हो, बेचिस् यत्रो गरी तँलाई रहर लागेन, तँलाई गाडी यताउति केही रहर रमाइलो छैन।
हजुर,
मलाई सबभन्दा ठुलो खुसी आज पशुपति आर्यघाटमै मैले मेरो चाहिँ भनौँ न आदरणीय एउटा भनौँ न के अरे मेरो म आदरै गर्छु उसलाई, मेरो पूजा भेट्टाएँ। सानी छोरी विपुला, बिबु भने बि भने बिने, पु भने पूजा, ला भने लाबारिस लास भनेर नाम राख्यौँ। मैले यिनीहरूलाई भेट्टाएँ। आज यत्रो टिम बनाएको छ, सीमा सुशीलाहरू छौँ होइन, हाम्रो बनाएको छ भनेपछि यो हो नि।
ल यो छोरी पनि हो नि,
अनि आर्यघाटबाट नै मैले यत्रो चिजहरू पाएँ, ती रमाइलो पाएँ। आज दुर्गा दाई जस्तो व्यक्तिलाई आज सबैले दुर्गा दाईसँग एकपटक आवाज बोलिदिनु पायो हुन्थ्यो, भेट्न पायो हुन्थ्यो। दुर्गा दाई देशको लागि बोल्ने मान्छे हो, बेसारा व्यवहारीहरूको लागि त्यत्रो गर्नुभएको छ। भनेपछि उहाँसँग एकपटक हामी पनि एउटा चाहिँ भनौँ न एउटा भेटौँ भन्ने मान्छे आज चाहिँ नि त्यत्रा मान्छेहरू हुनुहुन्छ। आज दाई आफै एउटा व्यवहारीसँग मलाई राखिदिनु भयो, मलाई अरू रहर केही छैन।
अब दुर्गा दाईलाई एउटा महत्त्वपूर्ण कुरा राखेँ है, उहाँलाई लास जलाउन समस्या छ, आर्थिक समस्या छ। उहाँले पटक पटक सहयोग आह्वान गरेर जलाउनुहुन्छ, आफ्नै घर खेत उहाँले बेचिसक्नुभयो लास जलाउँदा जलाउँदा। अब तपाईँले अपिल गरिदिनु पर्यो सार्वजनिक मञ्चमा।
होइन, पर्दैन अबिल। म उहाँले जति लास ल्याउनुहुन्छ जहिल्यै म मेरो पैसाबाट गरिदिन्छु, मेरो हस्पिटलले गरिदिन्छ, मेरो परिवारले गरिदिन्छ, म गरिदिन्छु। म मरेर गएँ भने मेरो छोरा र छोरीलाई भनेर जान्छु, सिस्टम बनाइदिन्छु।
सिस्टम बनाइदिनुहुन्छ।
उहाँलाई महिनाको कति चाहिन्छ म छुट्याइदिन्छु,
अनि
वाह वाह
आज यति राम्रो दाइले
विनय दाई यत्रो यत्रो कोटियम भयो पशुपतिमा, तपाईँले पशुपतिबाट सहयोग गरेनन्, उहाँहरूले त मानव सेवाकै लागि कोटियम गरेको, पैसा उठाएको, मागिरहनु भएको थियो पैसा दान दक्षिणा।
अब हामी सडकमा काम गर्ने व्यवहारी बेसाएर गनाउने मान्छे, फोहोरी काम गर्ने मान्छेलाई पोडियममा बोलाउनु भएन। हामी 5 लाख दिनलाई दुबोको माला लिएर घरमा जाने रे, 3 लाख दिनलाई बोलाउन आउने रे, बाजा बजाउने रे, हामी पैसा दिन सक्नु छैन।
सुन्नुहोस् है, त्यहाँ कस्तो रहेछ भने
धर्ममा नि विभेद,
म गइनँ, मलाई बोलाउनु
5 लाख लिनेलाई दुबोको माला लिएर घरमै लिन जाने अरे, बग्गी लिएर, त्यो यसो हल्लाउने पनि लिएर, त्यो के अरे चमर र अनि त्यहाँबाट त्यो हाम्रो मयुरको ऊ लिएर, प्वाख लिएर रातो उसमा हिँडाउने अरे।
मयुरको प्वाख बग्गीमा।
3 लाख लिनलाई यहाँ उसबाट घोडाको पूजा यहाँ गौशालाबाट उ गरेर लाने अरे।
घोडाको पुच्छरको
हेर्नुहोस् त, 50,000 दिनेलाई त्यहाँ नचाउने अरे।
यस्तो धर्ममा विभेद गर्नेलाई कुन पुच्छर देखाउने हामीले फेरि?
मलाई पनि बोलाएको थियो, म जान्न भन्ने
4-5 हजार दिने मान्छेको नामै छैन।
होइन, मलाई बोलाएको थियो, म जान्न भन्ने। मैले म गइनँ।
म पनि गइनँ।
किन गइनँ भने होइन, गीताको 17औं अध्यायमा के भन्छ भने नि, ब्यासमा बसेर यस्तो कामै गर्नु हुँदैन, लिने पनि काम गर्नु हुँदैन, दिने पनि काम गर्नु हुँदैन। पुराणको के हुन्छ तपाईँलाई थाहा छ? देवी भागवतको कुरो के हो थाहा छ? 18 पुराणको पुराणको आफ्नै स्ट्याटस छ, आफ्नै तरिका छ। पुराण देखाएर माग्ने होइन नि त, होइन?
होइन, हो
पुराण देखाएर राजनीति गर्ने होइन नि। त्यहाँ जानु न तपाईँ हिन्दू धर्मको कुरा भने मलाई त्यस्तो खालको हिन्दू चाहिँदैन भन्ने मैले, मलाई यस्तो खालको हिन्दू चाहिन्छ। ए मलाई यस्तो खालको हिन्दू चाहिन्छ।
हो
हिन्दू धर्मको संरक्षण
ल हेर्नुहोस् त, यो चाहिँ संरक्षण हो नि त। यी ल यो नौटङ्की चाहिँदैन।
हो।
ल अब अहिलेलाई छुटौँ साथी हो।
ल अन्तमा विनय दाई, तपाईँको आँसु सम्भवतः आजदेखि दुर्गा प्रसाईले पुछिदिनु भयो सदाको लागि, किनकि तपाईँले अब बेवारिसेको सद्गत कसरी गर्ने होला भनेर कोही एकजना मान्छेलाई भन्नुपर्ने अवस्था रहेन। अब दुर्गा दाईलाई फोन गरे हुने स्थिति आयो, के भन्नुहुन्छ?
ल म होइन फोनै गर्नु पर्दैन, म उहाँको म खाता टिपाइदिन्छु, म पैसा हालिदिन्छु, तपाईँ टेन्सन नगर्नु। यहाँ म भनिदिउँला, सक्यो कुरो।
दाइले अघि नै भनिदिनु भएको छ,
मैले भन्ने महिना महिनाको पैसा कति हुन्छ मलाई खबर गर्नुहोस्, म पठाइदिन्छु।
यिनीहरूले त्यसरी महिना महिनामा गर्दैनन् दाई, उनीहरूले त लास पछि गर्छन्।
यहाँ महिनामा चाहिँ हुँदैन सर, यहाँ महिना हुँदैन, लास्ट पछि लास्ट।
होइन लास्ट पछि महिनाको एक महिनाको एकैचोटि पठाइदिउँला न, पहिल्यैचोटि एडभान्स दिउँला न, के बिग्रेको छ?
हो हो,
अर्को कुरा चाहिँ नि म दाइ आज यहीँ भएको बेलामा भन्न चाहन्छु, हाम्रो टिम यहीँ छ, सुशीला, पूजा, सीमा छ त्यहाँ, होइन हामी छौँ।
उहाँको कुरा राख्नु न
म यही यति भन्न चाहन्छु कि बेवारिसीको नाउँबाट दाइ, बेवारिसी हामीले गरे हौँ, यो भनौँ बेवारिसी भनेर अहिले पनि एउटा जेबी फाउन्डेसन भन्ने पनि रहेछ, त्यसले के गरे 35 वर्षदेखि हामीले गरे भनेर अझ पनि कोही कोही व्यक्तिहरूले यो बेवारिसीको लागि भनेर चाहिँ चन्दा सङ्कलनहरू गर्ने काम भित्रभित्रैबाट गरेर आएर छन्।
दाइ ठुलो बोल्नु
त्यो काम नगरिदिनुहोस्। दुर्गा दाइ आउनु भएको छ, दाइ भनिसक्नु भएको छ, आजसम्म 12 वर्ष भयो दाइ घरखेत बन्दकी राखेर पनि गरे हो, आज तपाईँहरूसँग भेट भएको छ, आज त्यत्रो मान्छेहरू आउनु भएको छ भनेपछि यो कसैले पनि बेवारिसीको लागि चन्दा कतै दिँदै हुन्छ भनेदेखि बुझेर दुर्गा दाईसँग अथवा हाम्रो पत्रकार साथीभाइसँग बुझेर कसले गरिरहेको छ, कसरी गरिरहेको छ, साँच्चीकै हो भनेर बुझेर मात्रै गर्नु होला। मनकारी नेपालीहरू देश विदेशमा हुनुहुन्छ। मैले आजसम्म कोहीसँग चन्दा भनौँ न भनेर त मागिनँ, राज्य सरकारहरूलाई बरु झकझकाएँ, अवश्य आँखा चाहिँ खोल्ला दाइ, दाइ आइदिनु भएको छ, यो आवाज आज त्यहाँसम्म पुग्छ, त्यहाँसम्म पुग्छ होला।
होइन यिनीहरूको खोल्नै परेन नि। तपाईँ बाजुन्जेल म बाजुन्जेल गर्ने भइहाल्यो, त्यसरी अनि मेरा छोराछोरीले गर्छन्, तपाईँको छोरीले गर्छन्, सकिहाल्यो नि कुरो, किन टाउको दुखाउनु?
भाइ। एउटा महत्त्वपूर्ण कुरा के, जतिवटा किडनी फेरे पनि लास्टमा हुने त त्यही नै हो नि होइन?
त्यही हो, त्यही हो। होइन त्यो किडनीको कुरा नगरौँ, बिचरालाई टेन्सन हुन्छ कि। जाने त किडनी पनि सँगै नै हो कि, अरू कुरै नगरौँ। जाने पनि त्यो कम्बोडियाको पैसा सँगै हो, होइन नि त? कम्बोडियाको त सँगै जाँदैन, किडनी सँगै जान्छ, आत्मा सँगै, अब आत्मा ऊ हुने हो। ल ल ल साथी, अब यस्तो बेचेर खाने मान्छेलाई
हस्, thank you.
लुटेर बाबु जम्मै लुटेर
जम्मै लुटेर लान्छ नगरपालिकाले र विकास कोषको मान्छेले।
विकास कोषको मान्छेले लाने हो सबै।
विकास कोषको आफ्नै पुलिस छ नि त यहाँ।
आफ्नै पुलिस, विकास कोषको आफ्नै पुलिस, नगरपालिकाको आफ्नै पुलिस, यहाँ भन्नु हुँदैन।
गरेर खान दिँदैन बाबु, मैले ठाउँ पाउनु पऱ्यो क्या बाबु, मैले ठाउँ पऱ्यो,
ल पर्खिनुहोस् आमा, यसका दिन आउँदैछन्।
अब म
ल हस्, म तपाईँलाई सहयोग गर्छु आमा।
मैले गरेर खानु पाइनँ बाबु, मैले सबै लुटेर
ल
हेर्नु त
खान्छु,
ल हस् हस् हस्।
हेर्नु त हेर्नु त, अनुहार चाउरी परेको बुढी आमा रुँदै हुनुहुन्छ अँगालो हालेर।
लुटेर खान्छन् बाबु,
नमान्नु हामीसँगै हुन्छन् लास्ट, अनि हामी लास्ट गए बेला माला बेच्छन् बिचरा,
मलाई सबै लुटेर खान्छन्, केही दिँदैनन्। यस्तो माला पनि बेच्नु दिँदैनन्।
हेर त, मान्छेले गरी खान्छु भन्दा पाउँदैन, यस्ता आमाहरू रुन्छन्। हेर त, नरुनुहोस् आमा।
मलाई
सधैँभरि लास्ट हामी लास्ट बेला माला ल्याउँछन्, आज ल्याएनन्, किन ल्याएनन् भने ल्याउँदैन भन्छ।
ल अब अनि
ल्याउनु पाइनँ बाबु, मैले
दाइ हुनुहुन्छ, हामी छौँ,
म छु आमा, म छु, मलाई साथ दिनुहोस् सबैजनाले, एक दिन सबैजनाको व्यवस्था हुन्छ। हस् ल ल ल ल ल ल, हेर हेर आँसु, यो आँसु यिनीहरूलाई लाग्छ, लागोस् पनि।
केही गर्नु पाइनँ बाबु। अस्ति पनि झोलै जम्मै खाताको राम्रो राम्रो झोला सबै चोरेर लगिदियो मेरो।
हेर त,
हामी नै अगाडि थियौँ।
कोषको त्यहाँ लिएर क्रिस्चियनलाई राख्छन्, यहाँ कर्मचारी, अनि त्यहाँ कहाँबाट हुन्छ कि यो?
त्यही त क्रिस्चियनले ल्याएर राखेको छ। ल अँ मन्दिर नै सबै पादरी हुन् यिनीहरू।
ल है,
अघि पनि मैले एउटा इन्टरभ्यू दिँदाखेरि के भने नि, नरेन्द्र मोदीलाई ल्याउने भने हिन्दूलाई त ल्याउने हो त, हिन्दू उसको चाहिँ नि शिलान्यास गर्नलाई, भूमि पूजन गर्न। अब यहाँ देशका मान्छे सबै पादरी छन्, जम्मै क्रिस्चियन छन्। केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, शेरबहादुरकी बुढी पादरी, माधव कुमार पादरी, सबै पादरी छन्।
बाबुराम पादरी, माधव कुमार पादरी।
पादरीलाई कसले लगेर चाहिँ भूमि पूजन गराउँछ? हिन्दू विश्वविद्यालयको कसैले गराउँछ? अपवित्र काम गर्छ।
तपाईँ नरेन्द्र मोदी ल्याउँदै हुनुहुन्छ?
म भूमि पूजनको लागि, हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि झापामा नरेन्द्र मोदी या योगी आदित्यनाथ दुईजनामा एकजना आउने हुनुभएको छ। ल
हस् हस्, thank you.
ल म लागेँ छोरी।
हस्।
ल के लिएर जान्छ?
जाने नि खाली हो।
खाली नै जाने हो अनि जो पनि जाने
जो पनि यसै गरी
कुनै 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 विनय दाईलाई एउटा कुरा सोध्छु, कुनै कुनै कात्रोमा खल्ती त हुँदैन नि दाई?
यसरी हो। किन भ्रष्ट गर्छौ? किन यसरी नेपाली नागरिकलाई नुहाउँछौ?
हुँदैन,
कुनै पनि हुँदैन।
कुनै मान पनि हुँदैन।
जो पनि चारपेटी मन्त्री भएका, पूर्व मन्त्री, समाजसेवी, जो पनि प्रधानमन्त्री यसै गरी
प्रधानमन्त्री बाराक ओबामाको पनि हुँदैन, हिटलरको पनि थिएन, भगवान् विष्णुको पनि थिएन, बिल गेट्सको पनि हुँदैन, बेजोसको पनि हुँदैन,
बिल गेट्सको पनि हुँदैन,
नाङ्गै आयो, नाङ्गै
एलन मस्कको पनि हुँदैन, केपी ओलीको पनि हुँदैन, मेरो पनि
इलोन मस्क तपाईँको पनि हुँदैन।
हाम्रो पनि हुँदैन।
हुँदैन। कुरो बुझ्यो?
यतिको लागि मान्छे कति साह्रो घमण्ड गर्छन् ल भन्नुहोस् त, कति साह्रो लुटपाट मचाएको।
कति साह्रो लुटपाट मचाउँछन्,
मैले अघि भनिनँ, म हुँ मेरै सब चिज भन्ने गए ती सबै खरान्दी बन्दै, खुटुरो खाली लिएर आयो, तिमीले जम्मै चिज खाली लिएर आएको छौ।